त्यसको दाई भनाउनुसँग त्यसको घिनलाग्दो सम्बन्ध थाहा पाइसकेपछि त मलाई त्यो माथि घृणा मात्रै जागेर आउँछ। मलाई थाहा नदिकन त्यसको माइतीको लागि त्यसले जे जे गरी नि, यदि मेरो ठाउँमा अरू कोही भएको भए त्यसलाई त मारिदिन्थ्यो होला।
भनेपछि यति धेरै हेट गर्छौ तिमी तिम्रो श्रीमती भुन्टीलाई? कुनै दिन मलाई पनि यति धेरै हेट गर्न थाल्यो भने?
के बोलेको तिमीले त्यस्तो? के बोलेको? यो त हुनै सक्दैन। तिमी यति मायालु छौ कि तिमीले त ठुलै पाप गर्यौ भने पनि म तिमीलाई माफ गरिदिन्छु। हेर, म तिमीलाई यति माया गर्छु,
साथीहरू, भूपेन्द्र भने अर्कै केटीको मायाजालमा परिसकेको छन्। भुन्टीलाई छेडेर भुन्टीलाई तनाव दिएर भने साथीहरू परै स्त्रीको अङ्गालोमा भने बेरिसकेको छन्। अब भने भुन्टीलाई खोज्न जान्छु भनेको अर्कै केटीको अङ्गालोमा फसिसकेको छन्। अब के भुन्टी अनि भूपेन्द्रको डिभोर्सै हुने हो त? के लाग्छ साथीहरू? उता भुन्टीको माइतीले पनि भूपेन्द्रको परिवारमाथि प्रेसर दिँदैछन् साथीहरू। अब भने के हुन्छ त? भूपेन्द्रले अब भुन्टी त खोज्न त असम्भवै छ पक्का पनि साथीहरू। अब भुन्टी कहाँ छन् त? भुन्टीलाई कसले बचाउँछ त? पक्कै पनि अब यो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। एकैछिन हेरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला है त।
म त तिमीसँग हराउन चाहन्छु। अबदेखि त्यो भुन्टीको नाम तिमीले कहिले पनि नल्याऊ। म त्यसको नाम पनि सुन्न चाहदिनँ।
सरी, अबदेखिबाट म त्यसको कहिले पनि नाम लिँदिनँ।
साथीहरू, भूपेन्द्रको प्रेम कहाँदेखि कहाँसम्म पुगिसक्यो। अब त भुन्टीलाई अब त साथीहरू पक्कै पनि अब डिभोर्स दिन एकदमै रेडी र तयार भइसकेको छन्। अब भने साथीहरू के हुन्छ त? के अब भुन्टी कहाँ छन्? यदि भुन्टीले नराम्रो कदम नराम्रो पाइला उठाए भने भूपेन्द्रमाथि नै खनिनेछ। भूपेन्द्रले अर्कै बिहे गर्नु त कता कता, तर अब जेलमा जाने भने चाहिँ अवश्य पनि सम्भव छ साथीहरू। के लाग्छ त साथीहरू? अब भने हामीले भुन्टीलाई देख्न सकेको थियौँ तारे भिरतिर। पक्कै पनि साथीहरू आत्महत्या गर्नका निम्ति भुन्टी भने त्यतै गएको हुनुपर्छ। र साथीहरू अब अन्तिममा त्यतिखेर के हुन्छ त साथीहरू? एकैछिन हेरौँ। पहिलेको एपिसोडभन्दा अहिलेको एपिसोड साथीहरू एकदमै रोमान्टिक वाला छ साथीहरू। वास्तवमा भन्नुपर्दा अब कहाँ के गर्दैछन् त भुन्टी, हेरौँ एकैछिन। ओ my God साथीहरू, यति ठुलो भिरमा र यति भिरको टुप्पीमा यति माथि भुन्टी बसेका छन् कि साथीहरू अब भने पक्कै पनि यहाँनिर भने आत्महत्या गर्नका निम्ति भने जोरदार प्रयास गरिरहेका छन्। भुन्टीले किन यति धेरै बुझ्ने, भुन्टीले किन यसो गर्न लाग्दैछन् त साथीहरू? एकैछिन हेरौँ के हुन्छ यहाँनिर।
बुवा आमा, मलाई माफ गरिदिनु है। मैले तपाईँहरूलाई कहिले खुसी दिन सकिनँ। मेरा कारणले गर्दा तपाईँहरूलाई सधैँ टेन्सन भयो। अब सधैँभरि टेन्सन दिएर यी आँसु तपाईँहरूका अगाडि देखाएर बाँच्नुभन्दा मेरा लागि मर्नु नै उपयुक्त हुन्छ भन्ने मैले ठानेर म यो संसारबाट बिदा लिँदै हुँ। मलाई माफ गरिदिनु होला।
साथीहरू, के अब भुन्टीले आफ्नो ज्यान दिनै लागेको हुन् त? के साथीहरू अब भूपेन्द्रलाई छर्नै लागेको हुन् त? के अब यो संसारबाट बिदा लिनै आँटेको हुन् त भुन्टीले? के लाग्छ साथीहरू, कति चाँडै भुन्टीले हरेस खाएको हुन् त्यति धेरै बुझ्ने भुन्टी। तर आज यो निर्णय गर्दाखेरि साथीहरू तपाईँहरू को को दुखी हुनुहुन्छ त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला त साथीहरू। र यतिखेर भने पक्कै को आउँछन् त बचाउन, कि त आत्महत्या गर्छन् त साथीहरू, एकैछिन हेरौँ थोरै। साथीहरू जता जता भुन्टीले अप्ठ्यारो पर्छ त्यता त्यतै भने टोक्कले आएर सहयोग गर्छन् साथीहरू। यतिखेर पनि भुन्टीले आफ्नो ज्यान फाल्दा फाल्दै साथीहरू टोक्कले आएर बचाइसकेका छन् आफ्नो बहिनीलाई। दाजु बहिनी भनेको त यही हो नि साथीहरू। जब भुन्टीले समस्या पर्छ तब भने टोकले टुप्लुक्क आइपुगेको हुन्छन्। सायद यसैले नै भन्छन् होला दाजु अनि बहिनीको सम्बन्ध। पक्कै पनि अब के हुन्छ त साथीहरू, हेरौँ एकैछिन। साथीहरू अब यतिकैमा हामीले क्रमश भएका हामीले देख्न अनि बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि अब भुन्टीले आफ्नो ज्यान फाल्दाखेरि भने टोकलेले बचाइसकेका हुन्छन्। अब आउने अर्को भागमा के हुन्छ त साथीहरू, पक्कै पनि अब भुन्टीलाई भेटिसकेको हुन्छन् टोकलेले। अब अर्को एपिसोडमा साथीहरू अब भूपेन्द्रको हालत के हुन्छ त पक्कै पनि साथीहरू। अब भने हामी पनि भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले हामी चाहिँ बिदा हुन चाहन्छौँ साथीहरू।